नेकपा माओवादीका प्रदेश सांसद रहबर अन्सारीले जुन उहाँ विद्रोह गर्नुभयो, त्यसपछि उहाँकै त्यही पार्टीको सांसद माला कर्णले जुन विद्रोह गर्नुभयो, उहाँहरूसँग कुनै आन्तरिक कनेक्सन अथवा समन्वय छ एमालेको?
मैले त तपाईँलाई पहिला नै भनिसकेको छु, एमालेसँग विश्वासको मत नमाग्नु त मलाई के लागेको थियो भने जितेन्द्र सोनलजीको नेतृत्वमा रहेको सरकारले स्पष्ट बहुमत पाउँदैछ, स्पष्ट बहुमत पाउँदैछ भन्ने मलाई विश्वास थियो, मेरो दललाई विश्वास थियो।
हजुर,
धारा 2 अन्तर्गतको सरकार बन्ने विश्वासको मत नलिने अवस्था भएको भए एमाले विश्वासको मत दिन्थ्यो, नभएको भए, सुन्नुहोस् है, नभएको भए।
होइन, तर हजुर
तर हामीले के देख्यौँ भने उहाँलाई त विश्वासको छँदैछ त।
होइन,
54 जना संसदको, 54 मात्रै होइन, उहाँको त 58 जनाको तपाईँको चाहिँ विश्वासको मत थियो नि। अब 58मा तपाईँको चाहिँ नि के अरे 57मा तपाईँको चाहिँ नि दुईवटा जनमत अनुपस्थित भयो, दुईवटा तपाईँको फ्लोर क्रस गर्यो। यो त त्यो बेलाको के अरे उहाँहरूको न अकर्मण्यता हो, माओवादी केन्द्रको न तपाईँको चाहिँ नि आन्तरिक विवादको कारणले गर्दा यो भयो। उहाँको दलको नेताले त नैतिक रूपमा राजीनामा दिनु पर्दैन, उहाँले लेखित दिने 9वटा सांसद म विश्वासको मत दिन्छु, मेरो पार्टीले दिन्छ, अनि विश्वासको मत दिने बेलामा 7वटा दिने।
तर त्यसमा चाहिँ एमाले खेलेको हो कि के हो आन्तरिक रूपमा?
कुनै खेलेको छैन भनेको कुनै यसमा ए फेरि उहाँले के भन्नुभएको छ त?
किनभने उहाँ दुईजनाको कारणले यो परिस्थिति सिर्जना भएको हो।
रहबर अन्सारीले भन्नु, माननीय रहबर अन्सारीको त स्पष्टै अडान छ त, बोलेरै चिज राख्नु भएको छ।
रहबर अन्सारीले त केन्द्रीकृतबाट चाहिँ त्यो गर्यो भनेर होइन, त्यो त पार्टीको घटनाक्रम छताछुल्लो त भएकै हो, तर तपाईँहरूकै उक्साहटमा केही गरिएको हो कि?
होइन, सुन्नु न, उहाँले त त्यति मात्र होइन, उहाँले के भन्नुभएको छ भने तपाईँको यो सरकार तपाईँको केन्द्रबाट बनेको सरकार हो, अदृश्य शक्तिले बनाइदिएको सरकार हो। त्यसो भए कारणले गर्दा मेरो दलको नेता, मेरो दलको अमुक व्यक्तिहरू बलात्कारी भए, त्यसैले तपाईँको चाहिँ नि दलको नेताले के अरे पुरस्कार पायो भनेर रहबर अन्सारीले अस्तिको इन्टरभ्यूमा भने होइन। त्यो 22 गतेपछि, कार्तिक 22 गतेपछि मेरो दलको नेता बलात्कारको आरोप लागेको हो होइन, र बलात्कार प्रमाणित भएको हो होइन, तर पनि उहाँले दलको नेता बनायो, यस्तो दलमा बस्दैन भनेर भने।
हजुर।